अहिले यतिखेर सामाजिक सञ्जालमा चाहिँ हामीले हेरिरहेका थियौँ मधु छेत्रीको श्रीमान अर्को पनि हुनुहुँदो रहेछ होइन। खासमा उहाँले त्यो कुरा चाहिँ लुकाउनु भएको रहेछ। यो फोटो पनि देखिरह्यौँ हामीले होइन। फोटो चाहिँ के हो खासमा? जापान बस्नुहुँदो रहेछ उहाँ चाहिँ होइन श्रीमान।
समथिङ के भट्टचन भन्ने नाम पनि नभनिहालौँ।
हजुर।
उहाँले चाहिँ मधु छेत्रीलाई नै लक्षित गरेर तपाईँले चाहिँ आफ्नो दोस्रो विवाह भन्नुभएको थियो।
हजुर।
इनफ्याक्ट यो अहिले तपाईँको सम्बन्धमा दरार आएको चाहिँ तेस्रो विवाह हो भनेर भन्नुभएको छ। लाखौँ लाखको गहना गुरिया कपडा लिएर गएको, त्यो फिर्ता नगरेको, त्यहाँ त्यो लेख्नु भएको छ।
कसले, मधुजीले? ए अँ,
अनि त्यसपछि लाखौँ लाख नगद भएको आदि इत्यादि। अब अहिले ससुरा सासुलाई गाली गर्नु कुनै ठुलो कुरा होइन।
दोस्रो विवाहित भनौँ न होइन, श्रीमान हुनुहुँदो रहेछ मधुको। खासमा उहाँले कुरा लुकाउनुमा चाहिँ कारण के हो? खासमा चाहिँ उहाँले किन लुकाइराख्नु भएको छ?
अब जिन्दगीका कतिपय सेक्रेटहरूलाई मान्छेले आफ्नो प्राइभेट कन्सर्नको विषय बनाउन चाहन्छन्। उहाँ रुँदै कराउँदै घाउ चोट देखाएर म असह्य वेदनामा छु, मलाई सिद्धाउन खोजे, आत्महत्या गर्ने तहसम्मको सोच आएको, छोरीलाई पनि सिद्ध्याउँछु आफू पनि सिद्धिन्छु भन्ने टाइपले उहाँले लाइभ गरिसकेपछि हामीले सम्झाएकै हो।
जापान बस्ने श्रीमानसँग चाहिँ कहिले विवाह भएको रहेछ उहाँको, मधुजीको?
अब यसो सुन्नमा आएअनुसार त त्यो सम्बन्ध अदालततर्फ पनि डिभोर्स भएको छैन भन्छन्।
ए हो र, अझै पनि छ त्यो?
यद्यपि अब उहाँ अन्त गइसक्नुभयो क्या, अब यो च्याप्टरै क्लोज भइसक्यो।
भइसक्यो।
अब उहाँले आवेशमा आएर, जोसमा होस गुमाएर, अलिक उच्च जातीय अहङ्कारवाद प्रकट गरेर अब या म ठुलो त सानो भनेर जातीय विभेद गर्ने, रङ्गभेद गर्ने यो काम खबरदार कसैले पनि गर्न पाइँदैन। मधु छेत्रीले यो विषयमा I am so sorry भनेर माफी पनि माग्नुपर्छ भन्ने पब्लिकको भनाइ छ। सायद माफी पनि माग्नु भयो होला। त फलाना भनेर फ्याट्टै भन्नुभयो, कामी दमैले यस्तो गर्ने आदि इत्यादि, हामी त बाहुन छेत्री भन्ने टाइपले अहङ्कार गर्नुभयो।
घमण्ड गर्नुभयो।
याद गर्नुहोला, मानिस कर्मको आधारमा ब्राह्मण वा शूद्र हुन्छ है। कर्म नीच छ भने त्यो शूद्र हो, कर्म महान छ भने त्यो चाहे त्यो समाजले वर्ण विभाजन गर्दा त्यसलाई शूद्रमै किन तब्दिल नगरोस्, तर ऊ वास्तवमा ब्राह्मण हो।
समुदायप्रति त उहाँको त आपत्ति रहेछ त होइन?
आपत्ति रहेछ, नेपालको संविधानले वर्जित गरेको कुरा हो। नेपालको संसदले नेपाललाई जातीय छुवाछुत मुक्त देश घोषणा गरिसकेका छ। यो विषयमा खबरदार कसैले पनि टाङ अडाउन पाउँदैन। अब अहिलेको कुरा गर्दा चाहिँ मधु छेत्रीको के हो त म्यारिचुअल स्टाटस, यो विषयमा उहाँले क्लियरिफिकेसन गर्नुपर्छ। अब उहाँको तेस्रो सम्बन्ध टुट्या हो भनेर आएछ, अब त्यसमा तथ्य प्रमाण नभएको हावादारी कुरा हो भनेर कि त उहाँले खण्डन गर्नु पर्यो।
डिभोर्स भन्ने कुरा आइरहेको।
त्यसैले अब अस्ट्रेलिया जाँदैमा पैसा रुखमा त फल्दैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के मात्रै हो भने समझदारी, शान्ति, प्रेम, भातृत्व नै सबभन्दा ठुलो कुरा हो। सबै कुरो बिर्सिएर उहाँहरू मिले हुन्छ। अब खड्का परिवार, खास गरी सुरेशजी, तपाईँले हिजो आफ्नो एकदम असल पत्नी भनेर भनेको पत्नीले आज तपाईँलाई बच्चा गिराउन बाध्य बनाउन खोजेको, घरबाट निकालेको, कुटपिट गरेको, हिंसा भएको, तपाईँ बोल्नु भएको छैन, चुप्पी साध्नु भएको छ। यो मौनता तोड्नुहोस् र दुधको दुध पानीको पानी छुट्टिने गरी बोल्नुहोस्। मधुजीले लगाएका आरोपहरू यदि गलत छन् भने क्याटागोरिकली यो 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 कुराहरू गलत हुन्।
त्यसो पेटको बच्चा कसको त?
अब उहाँहरूकै होला, यसमा कन्ट्रोभर्सीमा जानु हुँदैन, यसले फेरि अर्को सामाजिक विग्रह ल्याउँछ। कतिपयले उहाँलाई एटिच्युड वाली घमण्डी, घमण्डले भरिएको भन्छ। हिजो उनले पैसाको मोहमा परेर अस्ट्रेलियाको पिआर त्यहाँ घर छ भनेर विवाह गरिन्। छिट्टै उनले यो जानकारी पाइन् कि वास्तवमा सुरेशजीको बाहिर देखे जस्तो धन छैन। अब अर्को कुरो, मधुजीले यो गरेको नाटक हो भने पनि तपाईँले प्रमाणसहित ल्याउनु पर्यो र मधुजीले पनि आरोप त एक डङ्गुर लगाउनु भयो, त्यसको तथ्य र प्रमाण तपाईँसँग छ कि छैन, तथ्य र प्रमाणसहित आउनु पर्यो भन्ने मेरो भनाइ हो।
प्रमाण चाहियो। त्यसो भए सन्जु मोक्तान काण्ड चाहिँ के हो खासमा चाहिँ?
सन्जु मोक्तान एउटा कुनै पोडकास्टमा आएर वा टेलिभिजन च्यानलको एउटा इन्ट्रेक्सनमा आएर खडै खडै उनले केही शब्दहरू प्रयोग गर्छिन् जुन आपत्तिजनक हुन्छ। त्यस उप अहिले उनले माफी पनि मागिसकेका छिन्। अमेरिका, युरोपमा बस्ने, अस्ट्रेलियामा बस्ने, जापानमा बस्ने मान्छेहरू सिभिलाइज हुन्छन्, उनीहरूले यसरी गाली पनि गर्दैनन्, आफ्नो कुण्ठा हामीमाथि ट्रान्सप्लान्ट गर्दैनन् भनेर उनले भनेकी छिन्। म सन्जुलाई भन्छु एउटा कुरा, you should try to understand, तपाईँले अब खाडीमा रहेका सबै मान्छे गरिब हुन्छन् भन्ने तपाईँको मानसिकतै गलत हो। अरब, दुबई, कतार लगायत गल्फमा रेमिटेन्स दिएर नेपालको राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने देशभक्त नेपालीलाई तपाईँले कसरी ब्लेम लगाउनु भयो? नेपाली डायस्पोरामा फैलिएका हर नेपालीहरूलाई सेल्युट गर्नुपर्छ, सम्मान गर्नुपर्छ, नम्बर एक। नम्बर दुई, अहिले एनआरएनको अस्तिको चुनाव हुँदा एकदम मल्टिमिलियनियरहरू त्यहाँ आएका थिए, ट्रक व्यवसायी, उनीहरू धेरै धनी छन्, त्यहाँ सबै सस्तो श्रम गर्न मात्रै जाँदैनन्, यो कुरा ख्याल गर्नुहोला।
खाडीमा रहनुभएका हाम्रा साथीभाइहरू, दाजुभाइहरूलाई गोलखाडी गयो भन्ने टाइपले जसरी तपाईँले अपमान गरेर बोल्नु भएको छ, तपाईँले माफी माग्नु भएको छ, यो ठिकै हो। अब तर तपाईँले आफूलाई सच्याउनु पर्छ, चाहे अमेरिकामा रहेको होस्, चाहे युरोपमा रहेको होस्, चाहे अस्ट्रेलिया, चाहे खाडी, चाहे भारत, नेपाली जहाँ गए पनि नेपाली मनसहित जान्छन्।
अहिले यतिखेर सामाजिक सञ्जालमा चाहिँ हामीले हेरिरहेका थियौँ मधु छेत्रीको श्रीमान अर्को पनि हुनुहुँदो रहेछ होइन। खासमा उहाँले त्यो कुरा चाहिँ लुकाउनु भएको रहेछ। यो फोटो पनि देखिरह्यौँ हामीले होइन। यो खासमा के हो, सत्यता के हो? खासमा उहाँले चाहिँ बिहे गरेको यी श्रीमान पनि उहाँको श्रीमती पर्छन्?
यस्तो, मधु छेत्रीले आफ्नो विवाहलाई दोस्रो विवाह भन्नुभएको थियो। दोस्रो विवाह गर्ने मान्छे भाग्यमानी हुँदो रहेछ भनेर बयान पनि दिनुभएको थियो र कृष्ण कणेलको इन्द्रेणीमा गएर यो बयान पनि उहाँले दिनुभयो र मधु छेत्रीको यो सेकेन्ड म्यारिज हो भनेर सबैले विश्वास गरेका थिए। किनभने मैले फेरि पनि यो रिभाइज गर्छु, फ्ल्यासब्याकमा जान्छु, बिङ नोस्टाल्जिक। म स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर म अतीततर्फ रमण गर्छु। म 78 सालमा फर्किन्छु, जतिखेर उहाँको जन्मदिन हामीले सडकमा अनाथ, गरिब, असहाय जसलाई हामी खाना खुवाउँथ्यौँ उनीहरूको बिचमा बसेर त्यो जन्मदिन भव्य तरिकाले मनाएका थियौँ। त्यतिखेर उहाँले आफ्नो दर्दभरा कहानीलाई भावुक आवाजमा भन्नुभएको थियो। हामी सबैका आँखाहरू सजल भएका थिए, तर आज समय फरक भयो। उहाँले कालान्तरमा विवाह गर्नुभयो, आफ्नो पतिलाई परमेश्वर मान्नुभयो र मेरो संसारै हो भनेर समर्पित पनि हुनुभयो। तर अहिले तपाईँले देखिरहनु भएको छ उहाँहरूको बिचमा एक खालको ठुलो शीत युद्ध, मल्ल युद्ध जस्तो भएको छ। उहाँले घर छोडिसक्नु भएको छ र रिफ्युजी क्याम्पमा बस्नुभएको छ। हुन त जीवनमा कसरी अगाडि बढ्ने, के गर्ने भन्ने कुरो it depend on yourself, यो तपाईँमा डिपेन्ड गर्छ। त्यस कारणले गर्दाखेरि कसैको पनि निजी जिन्दगीमा इन्टरफियर गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। जहाँसम्म अब विवाहको कुरा भन्ने कुरा आएको छ,
त्यो फोटो चाहिँ के हो खासमा चाहिँ? जापान बस्नुहुँदो रहेछ उहाँ चाहिँ होइन श्रीमान?
समथिङ के भट्टचन भन्ने नाम पनि नभनिहालौँ।
हजुर
उहाँले चाहिँ मधु छेत्रीलाई नै लक्षित गरेर तपाईँले चाहिँ आफ्नो दोस्रो विवाह भन्नुभएको थियो।
हजुर
इनफ्याक्ट यो अहिले तपाईँको सम्बन्धमा दरार आएको चाहिँ तेस्रो विवाह हो भनेर भन्नुभएको छ।
हजुर।
याद गर्नुहोला, तपाईँले बडो ख्याल गर्नुपर्छ। कुनै पनि व्यक्तिले आफ्नो व्यक्तिगत जीवनका यी पाटा पक्षहरूलाई डार्कमा राख्नु हुँदैन भन्ने मेरो मान्यता हो। ट्रान्सपारेन्ट हुनुपर्छ। एउटा पोलिटिसियन, एउटा सेलिब्रिटी, सामाजिक तत्त्वले जहिले पनि आफूलाई समाजको अगाडि खुल्ला किताब जस्तो प्रस्तुत गर्न सक्नुपर्छ भन्ने मेरो हिडन मान्यता पनि हो। अब जहाँसम्म उहाँले लेखे अनुसार त अब लाखौँ लाखको गहना गुरिया कपडा लिएर गएको, त्यो फिर्ता नगरेको, त्यहाँ त्यो लेख्नु भएको छ।
कसले, मधुजीले? ए अँ,
अनि त्यसपछि लाखौँ लाख नगद भएको आदि इत्यादि। अब अहिले ससुरा सासूलाई गाली गर्नु कुनै ठुलो कुरा होइन, उनको स्वभावै यस्तै हो भनेका छन्। तर फेरि मधुजीको अर्को एउटा केही बयान आयो कतै भन्ने कुरा आएको छ र सुरेश खड्का र उहाँको फ्यामिलीले अन्तिमचोटि मिलौँ, मिलेर जाउँ, मिल्नु नै एकमात्र उपाय हो। उनको पेटमा जो नयाँ शिशु हुर्किरहेको छ उसको भविष्यको लागि पनि मिल्नुपर्छ भन्ने प्रस्ताव पठाएको भन्ने कुरा आएको छ। कोही बात छैन, मिल्नुहोस्। मैले त भनेकै यही हो, त्यो स्वामी महाराजको बेलामा पनि मैले भनेकै हो, तपाईँहरू मिलेर जानुहोस्, तपाईँहरूले झगडा गर्नु हुँदैन। भाइ फुटे गवार फुटे, श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो, यसलाई मिडियामा सार्वजनिक गर्नु जरुरी पनि छैन, मैले त्यतिखेर पनि भनेको हुँ। तर उहाँहरूले आफ्नै स्वैच्छिक ढङ्गले यो ल्याइदिनु भयो। उहाँ रुँदै हो, उहाँ रुँदै कराउँदै घाउ चोट देखाएर म असह्य वेदनामा छु, मलाई सिद्धाउन खोजे, आत्महत्या गर्ने तहसम्मको सोच आएको, छोरीलाई पनि सिद्ध्याउँछु आफू पनि सिद्धिन्छु भन्ने टाइपले उहाँले लाइभ गरिसकेपछि हामीले सम्झाएकै हो।
सामाजिक सञ्जालमा भाइरल बनाउनु भयो होइन।
हिजो हिमेश बेगाको हकमा पनि हामीले यो भनेका थियौँ, अहिले प्याचअप गर्ने सम्भावना भइरहेको छ।
तर जस्तै अर्को दोस्रो श्रीमान चाहिँ जापान बस्नुहुँदो रहेछ होइन। अनि उहाँको कुरा त केही पनि बाहिर आएको छैन, किनकि हुन त उहाँको अहिले सुरेशसँग तेस्रो बिहे रहेछ अहिले हामीले सुनेअनुसार चाहिँ होइन। खासमा प्रमाण त आएको छैन, देखेअनुसार सुनेअनुसार चाहिँ जापान बस्ने चाहिँ दोस्रो विवाह, दोस्रो विवाहित भनौँ न होइन, श्रीमान हुनुहुँदो रहेछ मधुको। खासमा उहाँले कुरा लुकाउनुमा चाहिँ कारण के हो? खासमा चाहिँ उहाँले किन लुकाइराख्नु भएको छ?
अब जिन्दगीका कतिपय सेक्रेटहरूलाई मान्छेले आफ्नो प्राइभेट कन्सर्नको विषय बनाउन चाहन्छन्। चाहे रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको आफ्नो जिन्दगीको कुरा होस्, चाहे चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको कुरा होस्, जहिले पनि के हुन्छ भने आफ्ना निजी कुराहरूलाई मान्छेले सेक्रेट राख्न खोज्छ, त्यो बेग्लै कुरा हो। यद्यपि पब्लिक फिगर भनेको जहिले पनि ट्रान्सप्यारेन्ट हुनुपर्छ, चर्चित सेलिब्रिटी हो भन्ने कुरा हामीलाई थाहा छ।
उहाँ त चर्चित व्यक्तित्व हो नि त फेरि होइन।
अब तपाईँलाई यति कुरा भनौँ कि ठिक छ, अहिले आएर यो पर्दाफास भयो, सबै कुरा आयो। कतिपयले उहाँलाई एटिच्युड वाली, घमण्डी, घमण्डले भरिएको भन्छन्। अब यो मेन कुरो उहाँहरूको बिचमा जुन तनाव आएको छ त्यसको मेजर कारण भनेको फिनान्सियल क्राइसिस हो भनेका छन्। अब कतिपय अधमहरूले, कतिपय छिद्रान्वेषीहरूले, कुसुलेहरूले चाहिँ हिजो उनले पैसाको मोहमा परेर अस्ट्रेलियाको पिआर त्यहाँ घर छ भनेर विवाह गरिन्। छिट्टै उनले यो जानकारी पाइन् कि वास्तवमा सुरेशजीको बाहिर देखे जस्तो धन छैन। एकले अर्काको प्रशंसाको लागि कुनै कसर बाँकी राखेनन्। उनले भनिन् मेरो पति परमेश्वर भगवान जस्तो पति पाएको छु, म कति भाग्यमानी। सुरेशले भने यति रूपवती, स्वर्गकी अप्सरा जस्तै शीलवती, लज्जावती श्रीमती पाएको छु, मभन्दा दुनियाँमा भाग्यमानी त दोस्रो मान्छे छैन। हो, यो ढङ्गले दुईले एकले अर्काको पुरै देवत्वकरण गरेको अवस्था। 6 महिनाभित्र नै सम्बन्ध बिग्रिएछ। मलाई पनि त्यो विवाहमा निम्ताएका थिए।
हजुर।
अब त्यहाँ कृष्ण कडेलजी पनि लमी बने जस्तो अवस्था तपाईँले देख्नुहुन्छ, याद गर्नुहोला।
त्यसो जापान बस्ने श्रीमानसँग चाहिँ कहिले विवाह भएको छ उहाँको मधुजीको?
अब यसो सुन्नमा आएअनुसार त त्यो सम्बन्ध अदालततर्फ पनि डिभोर्स भएको छैन भन्छन्।
ए हो र, अझै पनि छ त्यो?
यद्यपि अब उहाँ अन्त गइसक्नुभयो क्या, अब यो च्याप्टरै क्लोज भइसक्यो।
भइसक्यो, थाहा छ, कुरा गर्नु हुँदैन।
भनाइको मतलब अब एउटा खालको सोसियल क्लियरिफिकेसन सिवाय यो केही पनि होइन। र याद गर्नुहोला, हामी त अझै के भन्छौँ भने तपाईँहरू मिल्नुहोस्, तपाईँले मिल्ने इच्छा गर्नुभएको छ भने मिल्नुहोस्।
होइन, उहाँले त माफी मागिसक्नु भएको छ अरे सुरेशजीले चाहिँ भन्ने कुरा आइरहेछ।
सुरेशजीले I am so sorry भनेको अथवा मिलेर जाउँ भनेको, कन्फेसन्स गरेको। र याद गर्नुहोला, सोसल कन्ट्र्याक्टमा जिनज्याक रुसोले भनेअनुसार सबभन्दा ठुलो कुरो कन्फेसन्स हो। तपाईँले आत्मआलोचना गर्नुपर्छ, ब्याक टु नेचरमा जानुपर्छ। हामी जहिले पनि देश जनता विकास समृद्धिलाई केन्द्रमा राखेर हामीले कुरा गरिरहेको बेला हामीले जातीय विभेद झल्किने गरी कुनै पनि कलाकार, सेलिब्रेटी, नेता कसैले पनि घटिया अभिव्यक्ति दिनु हुँदैन। आजको समाजमा कलङ्कित जाति प्रथालाई तपाईँले हाइलाइट गर्नु भने तपाईँ के को सेलिब्रेटी, के को नेता, के को अगुवा, के को अभियन्ता, यो हुनै सक्दैन। I have a dream भन्ने मार्टिन लुथर किङ कुनै समय कालो थिए, तर उनको संसारले पूजा गर्छ। गान्धीजीको के रूप रङ शाहरुख खान, सलमान खान जस्तो त थिएन, तर दुनियाँले मान्छ। माओ सेतुङदेखि नेपालको जननेता कमरेड मदन भण्डारी, बीपी कोइराला, सबैले लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटालाई म अहिले सम्झिन्छु। उहाँले भन्नुभएको थियो, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। म फेरि दोहोऱ्याउँछु, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। हामी भगवानका सन्तानहरू, we are all equal, but some.
जात भन्ने बित्तिकै पुण्य सर एउटा कुरा याद आयो कि मलाई चाहिँ, मधुजीले चाहिँ यही जातभातको बारेमा कुराकानी गर्नुभएको थियो, सायद 1 वर्ष भयो कि 1.5 वर्ष भयो होइन, त्यो भिडियो एकदमै सामाजिक सञ्जालमा भाइरल भइरहेछ क्या। दमाई कामीलाई उहाँले हेला गरेको हो कि होइन, उहाँले किन त्यसरी त्यस्तो शब्दहरू बोल्नुभयो, उहाँलाई चाहिँ किन हेला गरेको दमाई कामीलाई भनेर, दमाई कामी भनेर?
तपाईँले भन्न खोजेको कुरा मैले बुझिसकेँ। अहिले त्यो भिडियो पनि सोसियल मिडियामा फर you पेजमा एकदम कुदिरहेछ, सबैले त्यो हेरिरहेछन्, प्रतिक्रिया जनाइरहेछन्। अब उहाँले आवेशमा आएर, जोसमा होस गुमाएर, अलिक उच्च जातीय अहङ्कारवाद प्रकट गरेर, हुन त अब जातीय श्रेष्ठताको एउटा बरियात क्रम प्रोटोकल निर्धारण गर्दा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यसरी गरेका छन्, 4 वर्ण 36 जात भनेर जयस्थिति मल्लले जातीय विभाजन गर्नुभएको थियो।
वैसे
तर भगवान्ले कहिले पनि जातीय विभाजन गर्नुभएको छैन। We are all equal but some are more equal भनेर त यो सोसल डिस्क्रिमिनेसनको एउटा जबरजस्त लादिएको कुरा हो। यसमा बिलिभ गर्नुपर्छ, it's not necessary. मैले तपाईँलाई अर्को कुरा के भनौँ भने, जब भगवान् श्री रामचन्द्रले नि साबरीको बयर खानुभयो र याद गर्नुहोला, यहाँ वेदव्यास पनि सुतपुत्र हुनुहुन्थ्यो कि सुधपुत्र भनाइको मतलब शूद्रबाट जन्मिएको सन्तान हुनुहुन्थ्यो।
हजुर
वा 4 वेद 18 पुराण जन्म दिनुभयो उहाँले, महान विश्वको आध्यात्मिक दार्शनिक हुनुहुन्छ, ऋषि हुनुहुन्छ। अब तपाईँलाई मैले यति कुरा भनौँ कि अब या म ठुलो त सानो भनेर जातीय विभेद गर्ने, रङ्गभेद गर्ने यो काम खबरदार कसैले पनि गर्न पाइँदैन। मधु छेत्रीले यो विषयमा I am so sorry भनेर माफी पनि माग्नुपर्छ भन्ने पब्लिकको भनाइ छ। सायद माफी पनि माग्नु भयो होला, तर आवेशमा, उत्तेजनामा कुनै अब यस्तो फेस उहाँ सिचुएसन के थियो भने उहाँ टिकटक लाइभमा हुनुहुन्थ्यो, कुनै अब शिल्पी समुदायको दलित जातिको कुनै साथीले तल कमेन्ट लेख्नुभयो, उहाँले पढ्नुभयो, कोही विश्वकर्मा थियो कि अथवा कोही नेपाली थियो कि को थियो के थियो, उहाँले आवेशमा आएर हतारमा अब हाड नभएको जिब्रो लटपटिएको हो कि आवेशमा हो त फलाना भनेर फ्याट्टै भन्नुभयो, कामी दमैले यस्तो गर्ने आदि इत्यादि, हामी त बाहुन छेत्री भन्ने टाइपले अहङ्कार गर्नुभयो।
हजुर, किन बोल्नुभयो उहाँले यस्तो शब्द? सिचुएसन के थियो त्यो बेलामा? घमण्ड गर्नुभयो।
याद गर्नुहोला, मानिस कर्मको आधारमा ब्राह्मण वा शूद्र हुन्छ है। कर्म नीच छ भने त्यो शूद्र हो, कर्म महान छ भने त्यो चाहे त्यो समाजले वर्ण विभाजन गर्दा त्यसलाई शूद्रमै किन तब्दिल नगरोस्, तर ऊ वास्तवमा ब्राह्मण हो। 4 वेद 18 पुराण खर्रप्पै खाएका काले राई डाक्टर स्वामी प्रपन्नाचार्य महाविद्वान हुनुहुन्थ्यो। या बाहुनका छोराहरू डाउन भए, ऋषिमुनिहरू शिषिमुनि पुगे, तर शास्त्र उचित व्यवहार गर्ने हरेक मान्छे ब्राह्मण हो। मदिरामा मस्त हुने अनि त्यसपछि सामाजिक सद्भाव खलबलाउने, यस्तो खलबलाउने मान्छे कहिले पनि त्यो मिल्दैन।
भन्न मिल्छ त मधुजीले?
त्यो सामाजिक सोसियल अर्डरलाई भत्काउने र सामाजिक रूपमा हङ्गामा गर्ने र वास्तवमा समाजमा एउटा हुडलो मचाउने प्रपञ्च हो। मैले तपाईँलाई के भनौँ भने फेरि पनि म भन्छु, नेपालको
दलित समुदायप्रति त उहाँको त आपत्ति रहेछ त होइन?
आपत्ति रहेछ, नेपालको संविधानले वर्जित गरेको कुरा हो। नेपालको संसदले नेपाललाई जातीय छुवाछुत मुक्त देश घोषणा गरिसकेका छ। यो विषयमा खबरदार कसैले पनि टाङ अडाउन पाउँदैन। र फेरि पनि म अब पुरानै प्रसङ्गमा जान्छु। खैर, अब यो विषयमा अब मधुजीले आफ्नो चुप्पी तोड्नुपर्छ, उहाँले स्पष्ट भन्नुपर्छ पर्छ।
यदि माफी नमागेको भए चाहिँ माफी माग्नु पर्यो, स्पष्टीकरण दिनु पर्यो।
अब यो कुरालाई यही च्याप्टर क्लोज गरौँ, यो एक वर्ष अगाडिको घटना हो।
हो,
अब अहिलेको कुरा गर्दा चाहिँ मधु छेत्रीको के हो त म्यारिचुअल स्टाटस, यो विषयमा उहाँले क्लियरिफिकेसन गर्नुपर्छ। अब उहाँको तेस्रो सम्बन्ध टुट्या हो भनेर आएछ, अब त्यसमा तथ्य प्रमाण नभएको हावादारी कुरा हो भनेर कि त उहाँले खण्डन गर्नु पर्यो, त्यो पनि अहिलेसम्म उहाँले खण्डन नगरेको अवस्था छ।
डिभोर्स भन्ने कुरा आइरहेको छ होइन?
अब उहाँहरू मिल्न चाहनुहुन्छ भने ठिक छ। अनि खड्का परिवारलाई मेरो सुझाव के भने, मौन सुन्नु न, रिफ्युजी क्याम्पमा हुनुहुन्छ बिचरा, बिजोग छ, अब सङ्घर्षको गाथाले भरिएको छ, सिङ्गल मम हुनुहुन्थ्यो।
तर उहाँ बिचल्ली हुनुभयो अरे क्या अस्ट्रेलियामा चाहिँ मधुजी,
उहाँले भनेअनुसार सुरेशजीको फ्यामिलीले ठुलो फिजिकल र मेन्टल टर्चर गर्यो, ब्याड टच गर्नुभयो, अब छोरीलाई छुने अङ्ग प्रत्यङ्गमा, अब म नामै लिन चाहन्न होइन, त्यसरी दुर्व्यवहार गरेको, मध्यरातमा कुटपिट गरेर निकालेको, रिफ्युजी क्याम्पमा जान बाध्य बनाएको।
आफ्नो छोरीलाई पनि होइन, यौन शोषण गर्नुभयो अरे। हजुर,
मधुजी तपाईँ हरेस नखानुहोस्, चरेस नखानुहोस्। र उहाँले एक डङ्गुर आरोप लगाउनु भएको छ, एलिगेसन चार्ज गर्नुभएको छ सुरेश खड्का र त्यो फ्यामिलीमाथि। अब सनब्लक क्रिम किन्दा पनि महँगो किन्न नदिने भन्नाले त्यहाँ फिनान्सियल क्राइसिस, आर्थिक तङ्गी आएको भन्ने बुझिन्छ। त्यसैले अब अस्ट्रेलिया जाँदैमा पैसा रुखमा त फल्दैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के मात्रै हो भने समझदारी, शान्ति, प्रेम, भातृत्व नै सबभन्दा ठुलो कुरा हो। सबै कुरो बिर्सिएर उहाँहरू मिले हुन्छ। अब खड्का परिवार, खास गरी सुरेशजी, तपाईँले हिजो आफ्नो एकदम असल पत्नी भनेर भनेको पत्नीले आज तपाईँलाई बच्चा गिराउन बाध्य बनाउन खोजेको, घरबाट निकालेको, कुटपिट गरेको, हिंसा भएको, अनि उहाँको चरित्रमाथि औँला ठडाएको होइन, नाना नौरङका नाटा खेलाउने भन्दै उहाँको बदनाम गरेको, त्यो पेटको बच्चा पनि तपाईँको होइन भनेर भनेको भनेर तपाईँले जो आरोप लगाएको, मधुजीको गम्भीर ब्लेम छ तपाईँलाई। तपाईँ बोल्नु भएको छैन, चुप्पी साध्नु भएको छ। यो मौनता तोड्नुहोस् र दुधको दुध पानीको पानी छुट्टिने गरी बोल्नुहोस्। मधुजीले लगाएका आरोपहरू यदि गलत छन् भने क्याटागोरिकली यो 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 कुराहरू गलत हुन्।
त्यसो पेटको बच्चा कसको त?
अब उहाँहरूकै होला, यसमा कन्ट्रोभर्सीमा जानु हुँदैन, यसले फेरि अर्को सामाजिक विग्रह ल्याउँछ, गलत सन्देश दिन्छ। त्यसकारण यो विषयमा धेरै खुनखुत्रो पनि गर्नु हुँदैन, धेरै इन्टरप्रिटेसन पनि गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। अब जहाँसम्म मलाई लाग्छ, उहाँहरूले कि त खड्काजी र उहाँको फ्यामिलीले I am so sorry भनेर गल्ती स्वीकार्नु पर्यो, स्वीकारेपछि पनि कानुनी कारवाहीको प्रक्रिया होला नहोला it's doesn't matter, यो बेग्लै कुरा, उहाँको फ्यामिलीको कुरा हो। कि त अब अर्को कुरो, मधुजीले यो गरेको नाटक हो भने पनि तपाईँले प्रमाणसहित ल्याउनु पर्यो र मधुजीले पनि आरोप त एक डङ्गुर लगाउनु भयो, त्यसको तथ्य र प्रमाण तपाईँसँग छ कि छैन, तथ्य र प्रमाणसहित आउनु पर्यो भन्ने मेरो भनाइ हो।
प्रमाण चाहियो।
र अन्तिममा मैले यही भन्छु, सबभन्दा राम्रो चाहिँ मिलेर जाउँ है, भाइ फुटे गवार रोटे भन्थे, मिलेर जाउँ, मजाले आनन्दको जीवन बाँचौँ। अब तपाईँको पनि के सम्बन्ध हो, कस्तो हो, यो सम्बन्धलाई ब्रेक थ्रु गर्ने हो कि कन्टिन्युस राख्ने हो कि, जुन सम्बन्ध तपाईँलाई सिस्टो सरह, काँडा सरह पोल्छ घोच्छ, त्यो सम्बन्धको स्विचलाई अफ गरिदिनुहोस्। यदि त्यो सम्बन्ध तपाईँको लागि फ्रुटफुल हुन्छ भने, तपाईँको फ्यामिलीको लागि राम्रो हुन्छ भने त्यो सम्बन्धलाई कन्टिन्युटी दिनुहोस्, मिलेर जानुहोस्, फुटेर होइन जुटेर अगाडि बढ्नुहोस्। कुण्ड कुण्ड मानी मुन्ड मुन्ड बुद्धि भने जस्तो आफ्नो तरिकाले इन्टरप्रिटेसन गर्छन्, ड्याम केयर it भन्दै अगाडि बढ्नुहोस्, म यही भन्छु।
पुण्य सर, त्यसो भए सन्जु मोक्तान काण्ड चाहिँ के हो खासमा चाहिँ?
सन्जु मोक्तान एउटा कुनै पोडकास्टमा आएर वा टेलिभिजन च्यानलको एउटा इन्ट्रेक्सनमा आएर खडै खडै उनले केही शब्दहरू प्रयोग गर्छिन् जुन आपत्तिजनक हुन्छ। त्यस उप अहिले उनले माफी पनि मागिसकेका छिन्। उनले के भन्छन् भने जस्तो अरब, दुबई, कतार लगायत गल्फ कन्ट्रिजमा रहेका नेपालीहरू अनसिभिलाइज छन्, छाडा छन्, असभ्य छन्, डिप्रेस्ड छन् र उनीहरू आफ्नो समस्याले घेरिएका छन्। भाषा यही नभए पनि भाव यही छ। उनीहरूको पेमेन्ट सिस्टम पनि अत्यन्तै कम छ र उनीहरू घरायसी टेन्सनमा रहेको हुनाले त्यो भडास हामीमाथि उतार्छन्, हामीमाथि पोख्छन्, हामीलाई ब्लेम लगाउँछन्। मलाई केही बाल मतलब छैन, मेरो गाली गरे पनि कसैले केही उखाड्दैन। म एजुकेटेड मान्छे हो, म टिकटकर हो, म फलाना हो र अमेरिका, युरोपमा बस्ने, अस्ट्रेलियामा बस्ने, जापानमा बस्ने मान्छेहरू सिभिलाइज हुन्छन्, उनीहरूले यसरी गाली पनि गर्दैनन्, आफ्नो कुण्ठा हामीमाथि ट्रान्सप्लान्ट गर्दैनन् भनेर उनले भनेकी छिन्। म सन्जुलाई भन्छु एउटा कुरा, you should try to understand, तपाईँले अब खाडीमा रहेका सबै मान्छे गरिब हुन्छन् भन्ने तपाईँको मानसिकतै गलत हो। अरब, दुबई, कतार लगायत गल्फमा रेमिटेन्स दिएर नेपालको राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने देशभक्त नेपालीलाई तपाईँले कसरी ब्लेम लगाउनु भयो? जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। नेपाली डायस्पोरामा फैलिएका हर नेपालीहरूलाई सेल्युट गर्नुपर्छ, सम्मान गर्नुपर्छ, नम्बर 1। नम्बर 2, अहिले एनआरएनको अस्तिको चुनाव हुँदा एकदम मल्टिमिलियनियरहरू त्यहाँ आएका थिए, ट्रक व्यवसायी, उनीहरू धेरै धनी छन्, त्यहाँ सबै सस्तो श्रम गर्न मात्रै जाँदैनन्, यो कुरा ख्याल गर्नुहोला। तेस्रो कुरो भनेको अहिले नेपालको ब्याङ्कमा 15-16 महिनालाई वार्षिक रूपमा धान्ने, वार्षिक एक वर्षको खर्च धान्नेभन्दा बढी विदेशी मुद्राको सञ्चित छ। त्यो कारण के भने उताबाट आएको रेमिटेन्स त्यहाँ थुप्रिएको हो। भले हामीले खर्च गर्ने ठाउँ पाएका छैनौँ, विदेशी मुद्राको सञ्चित ह्युज छ। त्यस कारणले गर्दाखेरि तपाईँले यसरी अपमानकारी ढङ्गले खाडीमा रहनुभएका हाम्रा साथीभाइहरू, दाजुभाइहरूलाई गोलखाडी गयो भन्ने टाइपले जसरी तपाईँले अपमान गरेर बोल्नुभएको छ, तपाईँले माफी माग्नुभएको छ, यो ठिकै हो। अब तर तपाईँले आफूलाई सच्याउनुपर्छ, चाहे अमेरिकामा रहेको होस्, चाहे युरोपमा रहेको होस्, चाहे अस्ट्रेलिया, चाहे खाडी, चाहे भारत, नेपाली जहाँ गए पनि नेपाली मनसहित जान्छन्, उहाँहरूलाई एकदमै सम्मान गर्नुपर्छ र उहाँहरूको कदर गर्नुपर्छ। म यही भन्छु।
हस्, समय र सम्वाद हजुरलाई धन्यवाद सर।
Thank you.